जुन आशा र अपेक्षाका साथ नेपाली जनताले भोट खन्याएर दिएका छन् नि, त्यो ठूलो जिम्मेवारीको महसुस तपाईँलाई प्रत्येक दिन हुनुपर्छ साथी हो, प्रत्येक दिन हुनुपर्छ। यो देश अहिले पनि बनेन भने कहिले पनि बन्दैन भनेर साथीहरूले भनेका छन्, हर ठाउँमा भनेका छन्। तपाईँ भोट माग्न जाँदाखेरि आमा बाहरूले रुँदै के भनेका छन् तपाईँलाई थाहा छ? बाबु यो देश बचाऊ भनेका छन्। सुन्दाखेरि यो देश बचाऊ कति सामान्य कुरा हो नि, कति गहन कुरो छ, कति गहिरो कुरो छ, कति ठुलो कुरो छ भन्नुहोस् त। यो देश बचाऊ, हामी जस्ता सामान्य मान्छेको हातमा निलो झन्डा फरफराउँदै हातमा घन्टी बोकेर हिँडेका हाम्रा हातमा, हाम्रा काँधमा देशका ज्येष्ठ नागरिकदेखि बालक बालिकाहरूले सम्मले यो देश बचाऊ भनिरहेका छन्। यो जिम्मेवारी हो। ठूलो शक्ति हामीले प्राप्त गरेका छौँ। जति ठूलो शक्ति त्यति ठूलो जिम्मेवारी। साथी हो, कृपया यो जिम्मेवारीको महसुस यहाँहरूले गर्नुहोला। म जो जहाँ जुन ब्याकग्राउन्डबाट आउनुभएको छ म सबैलाई स्वागत गर्न चाहन्छु। राजसभाभित्र सिङ्गो देशको अनुहार छ। यहाँ व्यापार व्यवसाय क्षेत्रका साथीहरू पनि हुनुहुन्छ, विद्यार्थी साथीहरू पनि हुनुहुन्छ, जेनजी पुस्ताका सबै साथीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, महिला साथीहरू हुनुहुन्छ, सीमान्तकृत वर्गलाई प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, कवि, कलाकार, मोडल, रोल मोडल सबैजना हुनुहुन्छ, पूर्व प्रशासकदेखि लिएर सबैजना हुनुहुन्छ। यति ठूलो यो परिवारलाई समायोजन गर्नको निमित्त, यो परिवारलाई एउटै धारमा, एउटै ट्र्याकमा लिएर जानको निमित्त अनुशासनको अत्यन्त ठूलो ठूलो खाँचो हुन्छ। म साथीहरूलाई यति भन्न चाहन्छु, म तपाईँहरूको मिडिया प्रेजेन्सप्रति काहीँ कतै दुःख मनाउ गर्दिनँ, तर आफू अभिव्यक्त हुनुभन्दा पहिला तपाईँले पार्टी पङ्क्तिसँग सरसल्लाह गर्नुहोला। तपाईँको सानो बोलीले मतदान गर्ने अर्को मानिसको चित्त नदुखोस्। तपाईँको सानो अभिव्यक्तिले देशका महत्त्वपूर्ण सम्बन्धहरूमा आँच नपुर्याओस्। देशका कयौँ गहन विषयहरू हुन्छन्, अर्थतन्त्र लगायतका विषयहरूमा तपाईँका हल्का टिप्पणीहरूले हामीप्रतिको आशा निराशामा बदलिन सक्छ। त्यसकारणले मैले एउटा अभिभावकै हिसाबले तपाईँहरूलाई सचेत गराउन खोजेको हुँ। आजको यो भेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरू, रासोपा परिवार विशाल परिवार भएको छ। यो सँगसँगै नेपाली नागरिकले हामीलाई ठुलो अभिमत दिनुभएको छ। यसको जगेर्ना गर्नु तपाईँ हाम्रो कर्तव्य हो। अब संसदको सेसन चलेभन्दा बाहेक तपाईँहरूको भेट जनतासँग हुनुपर्नेछ। आफ्नो निर्वाचन क्षेत्रमा निरन्तर खट्नुहोला। तपाईँको निर्वाचन क्षेत्रमा कुनै पनि मान्छेले दुःख पायो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँको हुनेछ, किनकि तपाईँलाई उसले जिताएर पठाएको हो, आफूले सुख पाउँछु भनेर पठाएको हो, तपाईँलाई सुख दिन होइन, तपाईँका माध्यमबाट मैले र मेरो परिवारले सुख पाउँछ होला भनेर तपाईँलाई भोट दिएर पठाएको। त्यसकारणले ठुला ठुला हल या ठुला ठुला विदेशी कार्यक्रमहरूको सेमिनारमा होइन, ती गाउँ टोल बस्ती चिया चौताराहरूमा आफ्ना सांसदहरूलाई देख्न चाहन्छु। हामी सांसद भयौँ भन्दैमा त्यो सांसद भएको ब्याचले या त्यो सर्टिफिकेटले एकाएक ज्ञान दिने होइन, अध्ययनको आवश्यकता पर्छ, ज्ञानको आवश्यकता पर्छ। र आफू शक्तिशाली भएँ भनेर आफ्नो चालचलन, आफ्नो व्यवहारै परिवर्तन गर्ने कयौँ साथीहरू पनि मैले देखेको छु। त्यसमा विशेष ध्यान दिनुहोला। नागरिकसँग सधैँ नजिक रहनुहोला। चुनाव त फेरि पनि आउँछ, त्यतिखेर हामीले भनेका छौँ, यसपटक हामीले इतिहास रच्ने कोसिस गरेका छौँ। हामीले नागरिकसँग करार गरेका छौँ। नागरिक हामीलाई भोट हाल्न तयार थिए, तर पनि हामीले अतिरिक्त प्रतिबद्धता किन गर्यौँ भने हामी कमिटेड छौँ, यसपटक परिवर्तन गरेरै छाड्ने हो, यसपटक काँचुली फेरेरै छाड्ने हो भनेर हामीले नागरिकसँग करार गरेका छौँ। त्यो करारका अक्षर अक्षर पढ्नुहोला। र तपाईँहरूमध्ये कोही यहीँ भएकै हलहरूमध्ये नै कोही न कोही मन्त्रालय सम्हाल्ने साथीहरू हुनुहुन्छ, तर कृपया मन्त्री बनाइदिनुहोस् भनेर या मिडिया ट्रायलमा म फलानु मन्त्री भनेर त्यस्तो चिजलाई बन्द गरिदिनु होला, किनभने अहिलेसम्म केही पनि थाहा छैन। पार्टीले क्याबिनेटमा कसलाई पठाउँछ भन्ने कुराको निर्णय आज यतिखेर तपाईँसँग उभिँदासम्म हामीले गरेका छैनौँ। पार्टीले सही निर्णय गर्छ, कसैलाई तपाईँले भन्नु पर्दैन, हामीलाई थाहा छ, तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ। कयौँ साथीहरू देखिएको देखिए गर्नुहुन्छ, कयौँ साथीहरू छेकिएको छेकिए गर्नुहुन्छ। पार्टीले छेकिएका साथीलाई पनि हेरिरहेको छ।
यति बेला रासोपाको योग अभ्यास अभिमुखीकरण तालिम अन्तर्गत कार्यक्रम अन्तर्गत योग अभ्यास भइरहेको छ बिहान बिहान। यसलाई मान्छेले टिका टिप्पणी गरिरहेका छन् क्या, यो कला हो कि चर्ती कला? तपाईँ भन्नुहोस् ठ्याक्कै, अभिमुखीकरण कार्यक्रमको बिहान बिहान गरिएको यो योग अभ्यासलाई, प्रणामलाई, यो किसिमको क्रियाकलापलाई तपाईँले कसरी हेर्नुहुन्छ? कला कि चर्ती कला?
सबैभन्दा पहिला एउटा सांसद भइसकेपछि सांसदको मर्यादाभित्र रहन, एउटा संसदीय परिपाटीमा रहनको लागि पक्कै पनि आफूले सबै कुरा बुझिएन भने जनता सामु हामी कसरी प्रस्तुत हुने भन्ने विषय महत्त्वपूर्ण हुन्छ। सांसद त बनियो, कोही।
राजनीति गरेर बने, कोही सामाजिक अभियान गरेर बने, कोही समानुपातिकमा पार्टीलाई नै सघाएको कारणले बने, तर पक्कै सांसद त बनिएको छ नि त। संसदीय मर्यादाभित्र जिम्मेवारी पनि वहन गर्नु छ। हिजो सबैलाई प्रश्न सोध्ने सांसदहरू अहिले प्रश्न उत्तर दिनको लागि तयार हुनुपर्ने अवस्था छ।
त्योभन्दा पनि यो योग अभ्यासलाई लिएर चढ्ती कला कि कला भनेका छन् क्या मान्छेले, यो के नाटक हो भनेका छन् क्या।
सुन्नुहोस् न, यस्तो
यो हुक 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 नाक बन्द गरेर यसरी पाखुरा हल्लाउने, यो फाटे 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 गर्ने क्रियाकलापलाई मान्छेले बडो व्यङ्ग्यात्मक रूपमा हेरेका छन् क्या।
सुन्नुहोस् न, दुई चारवटा कुराहरूलाई पहिला के लिनुपर्छ भने रासपाले गरेका हरेक क्रियाकलापमा नकारात्मक तर्क गर्नेहरूको लागि यो चल्ती करा भयो होला, तर रासपाले जे गराउँदैछ नि, जुन एउटा संसदीय अभ्यासभित्र आफ्नै सांसदलाई जो चुनाव पनि जितेर आइसके नि, अब के गर्दैछ त भन्दा अभिमुखीकरण तालिम दिँदैछ।
अभिमुखीकरण तालिम भनेको हो अपरिपक्व व्यक्तिहरूलाई संसदको बैठकलाई बिचैमा छोडेर जानेहरूको लागि हो यो।
सबैको लागि जिम्मेवारी वहन गर्नको लागि मैले अघि नै भनिसकेँ, जसले प्रश्न सोध्छ त्यसको उत्तर दिन सक्ने हैसियतको बन्नको लागि यो तालिम अपरिहार्य थियो, त्यस कारणले सुरु गर्यो।
को जस्ता व्यक्तिको लागि यो कार्यक्रम रहेछ खासमा? रवि र बालेन त उपस्थित हुनुहुन्न,
सबैको लागि
तर रवि र बालेन चाहिँ किन उपस्थित हुनुहुन्न नि खासमा?
उद्घाटन सत्रमा नहुँदाखेरि पनि बन्द सत्रमा या त समापन सत्रमा आइपुग्नुहुन्छ।
बिरामी हुनुहुन्छ भन्ने कुरो छ, कस्तो रोग लागेछ रवि र बालेनलाई एकैचोटि सिकिस्त बिरामी हुनुहुन्छ भन्ने कुरो छ।
पक्कै यस्तो हो, दौडधुप छ, यत्रो जितको दौरानमा सबैसँग भेटघाट र सबैसँग उपस्थिति हुँदै गर्ने क्रममा बीचमा टीका टिप्पणी गर्नेले गर्दै गर्छन्, उहाँहरूको आफ्नो एउटा रफ्तार छोडेको छैन, एउटा आफ्नो रफ्तारमा दौडिन नछोडेका पात्रहरूलाई जसले जे भन्दाखेरि पनि ठिकै छ भनेर बुझिदिने कुरा हो कि।
भनेपछि अब ठ्याक्कै भन्नुहोस्, कस्तो बन्दैछ बालेन सरकार, कसरी गर्छ यसले काम?
बालेन सरकार पक्कै पनि चुस्त दुरुस्त र स्मार्ट सरकार बन्छ, जुन सरकारले जनताको सम्बोधन चाहिँ यति सहजीकरणका साथ गर्छ, बिचौलियाहरूको अन्त्य हुने गरी गर्छ।
बालेन सरकारसँगले गर्न सक्ने, गर्नुपर्ने पहिलो काम चाहिँ के हो, तपाईँलाई के लाग्छ?
सबैभन्दा पहिला जेनजी पुस्ताका पीडित अभिभावकहरूलाई आत्मा सन्तुष्टि हुने गरी हिजो जेनजी हत्याराहरूलाई कारवाही गर्नुपर्छ, पहिलो।
जेनजी हत्यारालाई कारवाही गर्ने पहिलो। दोस्रो के काम?
दोस्रो, भ्रष्टाचारीहरूको अन्त्य गर्ने,
अन्त्य गर्ने, नियन्त्रणमा ल्याउने। अन्त्य भनेको मार्ने,
भ्रष्टाचारी नै किन मार्नुपर्छ? मार्ने अन्त्य हो, भ्रष्टाचार गर्न रोक्ने हो नि त।
अन्त्य भनेको के हो त? भ्रष्टाचारलाई कारवाही गर्ने।
बस।
अनि सहकारी पीडितलाई न्याय नदिने, तपाईँले त त्यो कुरै गर्नु भएन।
सहकारी पीडितलाई न्याय दिने सवालमा त रासपाका सभापति रवि लामिछानेले 100 दिनमा साना सहकारी पीडितलाई न्याय दिइसक्छु भन्नुभएको छ।
100 दिनमा दिन सक्नु होला।
एकदमै सामान्य छ।
पहिलो कुरा त आफूलाई लागेको सहकारी ठगबाट उहाँले त्यो ट्यागबाट अथवा त्यो मुद्दाबाट उहाँले छुटकारा या भनौँ फैसला निरूपण कहिले होला भने क्या?
म त तपाईँहरूको मिडिया मार्फत के भन्छु भने सबैभन्दा पहिला रवि लामिछाने माथिको प्रतिशोध हो, सहकारी मुद्दै होइन रवि लामिछानेलाई, यो मुद्दै होइन, किनकि सञ्चालक थिएनन्, त्यसका कर्मचारी थिएनन्,
सहकारी मुद्दै होइन, तर जीबी राई त उनका साथी थिए भनिन्छ। फेरि जीबी राईलाई त भगाए रवि लामिछानेले भन्ने आरोप छ नि।
साथी त ल त सुन्नुहोस् न, तपाईँ मेरो साथी नि, तपाईँ मेरो साथी हो नि होइन?
को हो मेरो साथी हो,
मैले 1 अर्ब रुपियाँ डुबाएको छु सहकारीमा, तपाईँ जेल जाने?
त्यो त होइन,
अनि जीबी राई साथी हुनुसँग के मतलब भयो?
तर भगाए भन्ने कुरा आरोप लगाइरहेको छ मलाई।
सिस्टममा चाहिँ के हो भने नि, मैले ल्याप्चे लगाएको छैन भने म कसरी दोषी, मैले लिएर खाएको छैन भने म कसरी दोषी हो नि त, तर्क त त्यो हो नि त। त्यस कारणले जुन कर्म गरिएको छ नितान्त हिजो प्रतिशोधका कारणले गरिएको छ। अब त्यो विषय धेरै विवादित, हामी एक ट्र्याक बाहिर गइसक्यौँ कि हामी त्यसलाई चाहिँ उछिनेर हामी अगाडि धेरै अगाडि आइसक्यौँ।
अब त्यो कुरामा
हिजो संसदमा बोल्न नदिनेहरूलाई आज संसद प्रवेश गर्न रोक लगाउने जनताले, प्रवेश रोक लगाउने जनताले पक्कै पनि भोलि सुशासनको आश गरेका छन्। हामी सुशासन दिन तयार हुनुपर्छ भनेर रवि र बालेन रस्साकसीका साथ लागेका छन् जनतालाई न्याय दिनका लागि।
अनि रवि र बालेन बीच यति बेला मन्त्रीमण्डल गठनको सवालमा विवाद चर्किँदैछ, फाटो ल्याउने को भन्दैछन् क्या मान्छेले, खोजी गर्दैछन् क्या, आरोप लाग्दैछ ओमप्रकाश अर्याललाई।
कहाँ चर्किन्छ? होइन, सबैभन्दा पहिला सुन्नुहोस् न, सबैभन्दा पहिला विवादै चर्केको छैन, विवादै हुँदैन।
मन्त्रीमण्डल गठनमा विवाद हुँदैन, कसको मान्छे ल्याउने, रविको बालेनको भन्ने कुरा हुँदैन।
किन हुने? दुईटै रासपाका, दुवै रासपाका, दुईटै रासपाका, दुवै रासपाका, एउटा सभापति एउटा वरिष्ठ नेता, दुईटाको उपस्थितिमा यो फलाना फलाना चाहिन्छ भन्ने, तेरो र मेरो भन्ने हुँदैन त्यहाँ। या भागभन्डाको राजनीति गरेको होइन, को मन्त्री बन्छ भन्ने कुरो ठुलो होइन, यहाँ त जनताले न्याय।
तर रवि र बालेन मध्ये कसले आफ्नो दाउ कसरी छोप्ने, मन्त्रीमण्डलमा कुन कुन मन्त्रालय मेरो निकटको मान्छेलाई बनाउने भनेर रस्साकसी छ भनिन्छ।
हजुर, त्यो त बाहिर बजारमा ल्याइएको कुरा हो, बाहिर एउटा हुन्छ, भित्र अर्कै भइरहेको छ।
त्यसो भित्र के बाँकी रहेछ, भित्र के बाँकी रहेछ बताउनुहोस् यो कुरा।
पक्कै पनि सुन्नुहोस् न, भित्र त तयारी छ, भित्र सुन्नु न, भित्र तयारी छ।
बाहिर त केही देखिँदैन, उहाँ त कार्यक्रममै देखिनुहुन्न।
अब संसदले छ नि जुन दिन शपथ खुवाउँछ नि, शपथ खुवाइसकेपछि पहिलो अध्याय सकियो, दोस्रो अध्याय जब संसदीय दलको नेता चुनिन्छ, संसदीय दलको नेता चुनिसके पश्चात त्यसपछि तेस्रो पटक बालेन शाहको नेतृत्वमा 140 भन्दा माथिको हस्ताक्षर सङ्कलन गरेर सरकारमा जाने निर्णय हुन्छ, बालेन प्रधानमन्त्री हुन्छन्। त्यसपछि सरकार गठन हुन्छ, प्रक्रिया अगाडि बढ्छ।
होइन, जनताले निकै नै चिन्ता गरेका छन् क्या, अहिले मन दुखाएका छन् क्या।
हजुर
बालेन शाह प्रधानमन्त्री हुँदा गृहमन्त्री रवि लामिछाने हुनु पर्यो भन्ने मान्छेको चाहना छ यति बेला, तर त्यो किन भएन, के भयो यस्तो?
सुन्नुहोस् न, त्यो चाहिँ के भने अहिले मुद्दा जुन छ नि, मुद्दा त विचाराधीन छ नि त, त्यहाँ निर्दोष हुने दोषी हुने भन्ने भन्दा पनि यो मुद्दा फैसला नहुन्जेलसम्म मन्त्री बन्नलाई, गृहमन्त्री बन्नलाई कानुनले रोकेन भने गृहमन्त्री रवि लामिछाने नै बन्छन्।
भनेपछि बन्छन् त्यसो भए।
कानुनले रोकेन भने रवि लामिछाने नै गृहमन्त्री बन्छन्।
बालेन शाह आफूभन्दा वरीयताको क्रममा चाहिँ आफूभन्दा मुनिका नेता प्रधानमन्त्री हुँदा अनि आफू गृहमन्त्री बस्ला नि त।
सुन्नुहोस् न, फेरि तपाईँ त्यहाँ फेरि ब्रेक लगाउने काम नगर्नुहोस् न।
मैले ब्रेकअप लगाएको होइन, प्रश्न गरेको मैले।
यहाँ सुन्नुहोस्, सभापति पार्टीको हो नि त, उपप्रधान तथा गृहमन्त्री सरकारको हो नि त, उपप्रधान भइसकेका मान्छे हो नि त, उपप्रधान गृह खाएको होइन, उपप्रधान गृह फेरि खाँदा के आपत?
त्योभन्दा पनि आफूभन्दा आफू पार्टीको सभापति जस्तो मान्छे वरीयता क्रममा पार्टीको सभापति भएको व्यक्तिले के बालेनको मुनि भएर काम गर्ला नि त भने?
सुन्नुहोस् न,
तपाईँले त गृहमन्त्री बन्नुहुन्छ भनेर सजिलै भन्नुहुन्छ।
हिजो उपप्रधानमन्त्री बसेकाहरू सामान्य मन्त्री बन्न आएको रेकर्ड पनि हामीसँग छ, तर मैले त्यतातिर लगेर जोडिनँ। अहिले यहाँ पद र वरीयता क्रमभन्दा पनि यहाँ चाहिएको अति इमर्जेन्सी कुरा चाहिँ के हो भने जनतालाई सुशासन, जनतालाई न्याय।
अनि सुशासनको पहिलो गाँसमा ढुङ्गा लाग्यो भने जस्तो विदुषी राणालाई सांसद बनाइएको छ, यहाँ बडी बिल्डर्सलाई सांसद बनाइएको छ, धनाढ्य धनी व्यक्तिहरूलाई सांसद बनाइएको छ। जबकि योभन्दा अगाडि एमाले काङ्ग्रेसले सेन्चुरी मसलाको चाहिँ साउजीलाई बनाए जस्तो, गोल्छाको एउटा परिवारलाई सांसद बनाए जस्तो रासपा पनि त नयाँ देखिएन नि, होइन?
यसो हो, रासपामा चाहिँ आउनु हुँदैन थियो धनाढ्य भन्ने हो तपाईँको तर्क कि के हो?
धनाढ्य आउनु हुँदैन थियो भन्दा पनि समानुपातिक अथवा समावेशिताको सिद्धान्तमा समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ आउने भनेको प्रत्यक्षबाट आउन नसक्नेहरू, चुनाव जित्न नसक्नेहरू, किनकि यो खर्चिलो हुन्छ बढीभन्दा बढी, समानुपातिकका विभिन्न क्लस्टरहरूबाट आउने व्यक्तिहरू चाहिँ निकै विद्वान हुनुपर्छ, कानुन बुझेको हुनुपर्छ, न कि धनाढ्य भएर मान्छेले सांसदको पद किनबेच गरे भन्ने आरोप लागेको थियो।
अन्यथा हजुर
अहिले त सांसदको पद किनबेच भएको हामीसँग प्रमाण त छैन, तर धनाढ्य भइसकेपछि त्यो आशंका त हुन्छ, दालमा कुछ काला त भनिन्छ नि मान्छेले, पार्टीलाई फन्डिङ गरेको भन्ने हुन्छ नि।
यस्तो यस्तो त्यसमा के पनि भनिन्छ भने यस्तो के त्यसमा के पनि भनिएको छ भने नि, फेरि तपाईँले अहिले यत्रो बेर भनिरहँदाखेरिको हो, केही दलित पनि चाहिएको छ, केही जनजाति पनि चाहिएको छ, केही पिछडा वर्ग पनि चाहिएको छ, केही विभिन्न सङ्घ संस्थामा आबद्ध भएर देश र जनताका लागि न्याय दिनेहरू पनि त चाहिएको छ नि। त्यो मध्ये केही धनाढ्यहरू देश र जनताका लागि पनि त केही गरेका हुन सक्छ र हामीले नदेखेका कुराहरू पनि त हुन सक्छन् नि।
भनेपछि धनाढ्यहरू, बडी बिल्डर्सहरू, पूर्व मिस नेपालहरू सांसद बन्नु समानुपातिक क्लस्टर मतलब निर्वाचन प्रणालीबाट त्यो अनौठो होइन त्यसो भए?
यस्तो केही कमी कमजोरी भएको छ भने त्यसलाई समीक्षा गर्नुपर्ने कुरा हुन्छ, त्यो पक्का कुरा हो।
त्यसो भए तपाईँले समानुपातिक निर्वाचन प्रणालीको अन्तर्गत समानुपातिक सांसद हजुरले हेर्नुभयो कि भएन राजसभाको?
तपाईँले उठाउनु भएको कुरा मलाई के लाग्छ भने
पहिलो कुरा 57 जना पुरै हेर्नुभयो, एक एक हेर्नुभयो, केलाउनु भयो।
मजासँग हेरेँ, एकदमै हेरेँ, यस्तो हो, सुन्नुहोस् न,
तपाईँ रविको निकट पात्र प्रमोद नेउपाने नपरेमा मान्छेहरू धेरै एकदम चिन्ता व्यक्त गरिरहेका छन्।
यस्तो हो।
प्रमोद नेउपानेमा नपर्नु भएको उहाँ, प्रकाश सपुत पर्नु भएन, ज्ञानेन्द्र मल्ल पर्नु भएन।
अनि के त यस्तो के बास, अब के सबैजना सांसद रासपाले पाउँथ्यो, सबैजनालाई पर्नुपर्छ भन्ने।
मैले पर्नुपर्छ भने होइन, किन पर्नु भएन भने नि।
सुन्नुहोस् न, के हो भने रवि लामिछानेले मेरो खोजेन, हाम्रो खोज्यो, हाम्रो मात्रै खोजेन, कोटामा पर्ने राम्रो खोज्यो। भागभन्डामा पुग्नु पर्यो नि त्यो त। भागभन्डा भने फेरि त्यसरी नबुझिदिनु होला। भागभन्डा भने एउटा दलित गयो भने अर्को जनजाति जानुपर्छ, अर्को जनजाति गयो अर्को महिला जानुपर्छ। त्यो जाँदाखेरि रविकै मात्र चाहिँ किन परेन भनेर तर्क गर्ने होइन कि रविका जतिजना पर्यो भने पनि रविका होइनन्, रासपाको हो।
तर प्रकाश सपुत मान्छेले त हेर्नुहोस् त,
रविको मात्रै होइन, रासपाको मात्रै होइन, बालेन शाहको पनि हो।
प्रकाश सपुत निकै नै चर्चित पात्र थिए नि, चर्चामा आएका थिए नि, समानुपातिक सांसदमा उनको नाम आइरहेको थियो नि धेरै नै, तर उनलाई पारिएन अथवा परेनन्।
हजुर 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 हजुर। परेन त यस्तो हो नि त, मैले अघि नै भनिसकेँ कि जुन कोटाभित्र दुईटा सिट थियो उनीभन्दा दिनै पर्ने तिनवटा कोटा थिए, अनि उहाँ कसरी पर्नुहुन्छ त?
अब ठ्याक्कै भन्नुहोस्, रासोपाको सरकारको पक्राउ लिस्टमा पहिलो पटक को पर्ला अथवा पहिलो व्यक्ति को पर्ला?
हजुर, अब सबैभन्दा पहिला भ्रष्टाचारको मुद्दा जब सुरुवात हुन्छ, अख्तियारले जसको फाइल अगाडि पठाउँछ त्यो टिम पर्छ र त्योभन्दा पनि अगाडि चाहिँ अहिले तत्काल जो सरकारको हिजो रवैयाबाट जेनजी विद्रोह भयो, जसले कार्की आयोगलाई सघाएन या त सघायो, कार्की आयोगको लिस्टबाट आउनेहरू फटाफट कारवाहीको दायरामा आउँछ।
लाग्छ बालेन शाहको मन्त्रीमण्डलमा एउटा मन्त्रालयमा मन्त्रीको रूपमा हर्क साम्पाङलाई पनि चर्चा व्यापक छ क्या, बनाउने कुरा छ क्या।
अब यस्तो हो, हर्क साम्पाङ मेरो बुझाइमा चाहिँ विपक्ष दलको भूमिका निर्वाह गर्नुपर्छ, खबरदारीमा बस्नुपर्छ, सरकारमा जानु पर्दैन।
ए मन्त्री नबन्ने, मन्त्रीमण्डलमा नजाने उहाँ बालेनले लैजाने कुरा कतिको चर्चा कतिको सत्य हो यो?
अनि के हतार छ? अब यस्तो हो, मलाई जहाँसम्म लाने कुरै पहिला हुँदैन, दोस्रो लगिहाल्यो भने पनि मलाई हो जस्तो चाहिँ लाग्दैन, तर पनि विपक्षको भूमिका निर्वाह गर्नुपर्छ। युवा शक्ति विपक्षको लागि अति अपरिहार्य छ।
ए भनेपछि विपक्षमा जहिले पनि प्रतिपक्ष त्यसो भए
अनि खबरदार गर्नु परेन बालेनलाई, खबरदार गर्नु परेन रविलाई।
खबरदार गर्न त्यस्तो व्यक्ति त मन्त्री नै बन्नुपर्छ भनेर जनताले एक थरी हर्क साम्पाङका समर्थकहरूले भनिरहेका छन्।
यस्तो हो, उहाँ हिजो पनि मन्त्री बन्न आउनुभएको हो।
तर बालेनले चाहने हो भने त मन्त्रीमण्डलमा जान सक्छन् नि त।
बालेनले चाहँदाखेरि त दुई तिहाईको सरकार 183 भएको ठाउँमा के नसक्ने कुरा हुन्छ। तर त्योभन्दा पनि मलाई लाग्छ हर्क साम्पाङ पनि जाँदैनन् होला।
जाँदैनन्, जाँदैनन् कि लाँदैनन्, प्रश्न यहाँ छ।
हजुर, जाँदैनन्।
अफर आए पनि नजाने, प्रधानमन्त्री बन्छु भन्दै हिँडेका मान्छे नजाने
अब अनि प्रधानमन्त्री बन्छु भने मान्छे मन्त्री बन्न जान्छ नि त,
भने जान्दैनन्, अफर आए पनि जाँदैनन् त्यसो भए।
जाँदैनन्।
तर महावीर पुनको कुरा के छ त? उहाँलाई पनि मन्त्रालय अथवा मन्त्री दिने कुरा छ,
महावीर पुन चाहिँ अब स्वतन्त्र भएको कारणले पनि उनलाई लिएर आएर उनलाई एउटा स्थान दिनुपर्छ एकदमै।
दिनुपर्छ। सभामुख उपसभामुखको पनि उहाँको चर्चा व्यापक छ। तपाईँलाई चाहिँ उपसभामुख सभामुख महावीर पुनको हकमा उचित लाग्छ कि सिधै मन्त्री?
यस्तो हो, सभामुख रासपाले आफ्नो राख्नु परिगयो, उपसभामुख विपक्षलाई दिनुपर्छ। विपक्ष दलको आउने भएको कारणले उपसभामुख विपक्षतिर गयो, त्यस कारणले महावीर पुनलाई चाहिँ मन्त्री दिनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि अब त्यसो भए रासपाले
हजुर,
बबाल काम गर्छ त्यसो भए।
रासपाको अबको सरकार साँच्चै नै धेरै जनताको चाहिँ मन मस्तिष्कमा पस्ने गरी, जनतालाई न्याय दिने गरी यहाँ विधिको शासन कार्यान्वयन गर्न अब्बल हुन्छ, एक नम्बर सम्झिन लायकको सरकार बन्छ।
अन्तिममा सुशीला कार्कीले अन्तिम घाँसमा ढुङ्गा पुर्याइदिनु भयो।
हजुर,
जेनजी तपाईँ हामी सबैको मनमा एउटा मन दुखाउनु भयो। अन्तिममा ओमप्रकाश अर्याललाई नियुक्ति दिनुभयो, सिफारिस गर्नुभयो र उता प्रकृति संरक्षण कोषमा प्रमुख स्वकीय सचिवलाई नियुक्ति दिनुभयो। कसरी हेर्नु भएको छ यसलाई, यो कार्यलाई?
ओमप्रकाश अर्याललाई जुन राष्ट्रिय सभामा लाने विषयमा चाहिँ मैले त्यति धेरै गहनले हेरेको छैन, हेर्नु पनि पर्दैन जस्तो लाग्छ मलाई।
भनेपछि स्वाभाविक हो त्यसो भए, स्वाभाविक हो।
त्यो स्वाभाविक हो, स्वाभाविक हो। जो प्रकृति संरक्षण कोषको जुन 5 वर्षीय कार्यकालमा अध्यक्ष नियुक्ति गर्नुभयो, त्यो चाहिँ उहाँ जाने बेलामा नगरिदिएको भए भन्ने कुरो लाग्छ।
अध्यक्षमा तपाईँलाई कतिको चित्त दुख्यो? कृपावाद नजिकका मान्छेहरूलाई यो नियुक्ति दिनु हुँदैन भनेर जेनजीले गरेको आन्दोलन त त्यही जेनजी सरकारले यसो गर्दाखेरि
पक्कै पनि मैले अघि नै भनिसकेँ, जो दुई पात्रमध्ये एक पात्रको विषयमा धेरै टिका टिप्पणी गर्नुपर्ने ठाउँ देख्दिनँ म, यस कारणले कि हिजो देश जल्दै गर्दा देश जोगाउनको लागि गृह मन्त्रालयको भूमिका निर्वाह गर्दै देश र जनतालाई शान्तिपूर्ण तवरबाट सुशासन दिन काम गरेका मात्र थिएनन् कि चुनाव पनि गरेर सम्पन्न गराउने पात्र हुन् नि त गृहमन्त्री।
भनेपछि उनी जायज छन् त्यसो भए।
उनलाई दिँदाखेरि कुनै त्यस्तो नातावाद कृपावाद भयो भन्नु पर्दैन।
किन उनी चाहिँ सामान्य आफ्नो पेसामा फर्किन सक्दैन थिए?
तर यस्तो हो, पेसामा पठाउने पेसामा जान लाउने भन्ने कुरो पाटो भन्दा पनि अहिले रासपा सरकारको सक्रिय भूमिकामा साथ सहयोग गर्नको लागि पनि अब नियुक्ति हुने पात्र ओमप्रकाश अर्याल जस्ता पनि राष्ट्रिय सभामा आवश्यक छ।
अरू व्यक्ति थिएनन्? सूर्य थापा निकै नै चर्चित उम्मेद्वार जसले चुनाव हार्नुभयो एमालेबाट प्युठानका, उहाँले भन्नुभएको छ मैले चुनाव हार्नुको पछाडि झरीपछिको इन्द्रेणी, सेन्टी भाइरस, दिमाग खराब जस्ता फिल्महरू बसका ड्राइभरहरूले, चालकहरूले बसमा लगाइदिए, जनतालाई देखाइदिए र सबै सेन्टिमेन्ट जनताले प्राप्त गरे र हामीलाई भोट हालेनन्।
हजुर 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 हजुर।
यो कुन तर्क हो? यो तपाईँलाई कस्तो लाग्छ यो?
कस्तो हाँसो उठ्दो कुरो छ। ड्राइभरले फिल्म लगाइदियो, म चुनाव हारेँ। एउटा फिल्मका भरमा चाहिँ चुनाव हार्ने र जित्ने होला भनेपछि उहाँले जनतालाई कति निराश बनाउनु भयो भन्ने कुरो चाहिँ बुझ्नुहोस् त पहिला।
होइन, झरीपछिको इन्द्रेणीमा त बालेनको गीत छ, उहाँले गीत गाउनु भएको छ त्यसमा।
बस होइन, मैले त तिनटै तपाईँले भनेका तिनटै कुरा हेरिसकेको छु एकदमै।
होइन, फिल्म हेर्नु भएको छ, त्यो फिल्ममा के एमालेलाई भोट नहाल्ने भनेको छ?
बाले सुन्नुहोस् न, बालेनले सुन्नु न, बालेनले जुन गीत गायो नि, कुन मन्दिरमा जान्छौ यात्री, यहीबाट सुरु हो।
सही छैन?
त्यसभित्रको एकदम मार्मिक कुरा दुईटा शब्द मात्रै भनिदिन्छु म।
भनिदिनुहोस्।
धनीको छोरो, भ्रष्टाचारीको छोरो आज बाउले पैसा कमायो, ल्यापटप ल्याइदियो भनेर चाहिँ दङ्ग हुन्छ। एउटा इमान्दार कर्मचारी त्यो गरिबको छोरी एउटा मोबाइल नपाएर रुन्छे, अनि श्रीमतीले यतिखेर घर आउने हो, बाहिर बस भनेर चाहिँ निकालिदिन्छ कि। सेन्टिमेन्ट त्यहाँ छ, यथार्थ छ कि अहिले
भनेपछि सूर्य थापालाई भोट नहाल भन्ने छैन नि त्यहाँ छ।
त्यही त सुन्नु, यथार्थ छ। त्यसलाई पनि करेक्सन गरेर जनतालाई न्याय दिने काम किन गर्न सकेनन् सूर्य थापाले? के ती बिचौलिया भ्रष्टाचारीहरूलाई ठेगान लगाइदिएको भए सूर्य थापालाई कसले रोक्ने?
अनि बालेन शाहले गीत गाएर चलेको झरीपछिको इन्द्रेणीलाई उहाँले इङ्गित गर्न र बालेन शाहलाई इङ्गित गर्न खोज्नु भएको छ त्यहाँ।
ए पक्कै पनि बालेन सुन्नुहोस्, केही छैन, त्यो फिल्मसँग जोडिने शब्दै छैन।
यो खासमा फिल्मको दोष कतिको छ उहाँले हार्नुमा?
कारण के हो भने उहाँहरू पुरानामा पनि धेरै पुराना भइसकेको अवस्थामा थियो। तर उहाँले के भन्नु भने म 51 वर्षको जेनजी हो, त्यस कारणले म सुध्रेर आएको छु भन्नुभएको छ नि जनतासँग भोट माग्नलाई। हेर्नु बस बस,
उहाँले त्यही भन्नुभएको छ भने महावीर पुनले भन्नुभएको छ म त बुढो जेनजी हुँ, म जोसँग पनि मिल्न सक्छु भन्नुभएको छ उहाँले।
त्यही भएर त होइन होइन, बुढो जेनजी आउनुभयो त, अनि 51 वर्षको चाहिँ नि पुरानो जेनजी आउनु भएन।
राजसभालाई साथ दिनु होला उहाँले?
त्यसै गरी सुध्रेको, अब हामी सबै कुरो छोडेर सुध्रेर हामीले नातावाद कृपावाद पनि छोड्यौँ, भ्रष्टाचारको पनि अन्त्य गऱ्यौँ, अब हामी खरानी टकटक्याउँदै आउँछौँ भन्ने पनि हार्नुभयो।
भनेपछि सुदन गुरुङले म तलब भत्ता केही पनि लिन्न, सरकारी गाडी पनि चढ्दैन, आफ्नै गाडी चढ्छु भन्नुभएको छ।
हजुर हजुर हजुर,
तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
यस्तो हो, उहाँले पाउने सेवा सुविधा भन्दा पनि उहाँले त्यो सेवा सुविधा लिनुहुन्छ लिनुहुन्न भन्ने कुरो ठुलो विषय होइन। उहाँले देशमा सुशासन ल्याउन, नागरिकलाई न्याय दिन महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ कि खेल्नुहुन्न भन्ने चाहिँ महत्त्वपूर्ण विषय हो।
तर नलिने कुरालाई चाहिँ हजुरले कसरी लिनुभएको छ? अरू सांसदले लिनु हुँदैन भन्ने तपाईँको तर्क हो कि नलिएकै ठिक छ भन्ने हो?
यस्तो हो, सामाजिक कर्म गर्नेहरू र राजनीतिक पदमा गइसकेपछि तलबत्ता खाएर मोटाउनेहरूलाई तलबत्ता त लिनु हुँदैन, निस्वार्थ दिनुपर्छ भन्ने स्वभाव हो मेरो, र दिनुपर्छ भन्ने मेरो भनाइ हो।
तलब लिनुपर्छ,
लिनु पर्दैन, निस्वार्थ भने
ए तलब बिना काम गर्ने।
गर्नुपर्छ।
अनि कहाँबाट घर चल्छ, कसरी उहाँको पेट भरिन्छ त्यसो भए?
अनि किन जाने त भने? पार्टीले पाल्नुपर्छ, सरकारले तलब भत्ता दिएर पाल्नुपर्छ भने किन जाने त काम गर्न?
त्यसो भए गरिबले राजनीति नगर्ने? तपाईँले पनि वीरेन्द्र कटाई जस्तै कुरा गर्नुभयो।
राजनीति सुन्नुहोस् न, मैले के बुझाउँदैछु र मैले के भन्दैछु अलि प्रष्ट भएर बुझ्नुहोस्। यदि राज्यको साधन स्रोत प्रयोग गर्नु र चाहिँ राज्यको तलब भत्ता खाएर म चाहिँ भोलिन्टियर गर्छु भनेर चाहिँ के गर्न जानु भने? सामाजिक काम गर्ने र राजनीति गर्नेले त्यागेर गर्ने हो कि? मैले 10 वर्ष सामाजिक काम गरेँ, मैले पैसा त लिइनँ, उहाँहरूले 5 वर्ष गर्नुहुन्छ, के फरक पर्छ?
एउटा तलब सुविधा भत्ता लिएन भने, काम गरे बापत लिएन भने फेरि राज्यलाई पाप लाग्ला भन्ने पनि केही विश्लेषकहरूले भनेको सुन्छु फेरि।
हजुर यस्तो सुन्नुहोस् न, यस्तो हो, राज्यलाई पाप लाग्छ भने त राज्यको लुटेर खाएर बानी परेकालाई पाप लाग्ने हो कि? ए नलिँदा पाप लाग्छ?
तलब नलिँदा के हुँदैन?
राज्यलाई म निस्वार्थ गर्छु भन्दा पाप लाग्छ? लिएर जानु छैन नि, हामीले लिएर जानु छ नि।
अनि मेन कुरा त भ्रष्टाचार नगरिदिए हुन्थ्यो, भ्रष्टाचारलाई जेल कोचिदिए हुन्थ्यो भन्ने पो कुरामा ध्यान दिने होला त।
त्यो होइन नि,
त्यो इष्टन गर्न त कति जानेका छन् रासपाका नेताले भनिन्छ क्या, त्यो इष्टन हो त्यो।
एउटा यसो सुन्नुहोस् न, यस्तो हो कि कसरी स्ट्यान्ड भयो कि म तलब भत्ता लिन्न, म देश र सुन्नुहोस् न, म तलब भत्ता लिन्न, म देश र जनताका लागि न्याय दिन्छु, म समाजलाई परिवर्तन गर्न मेरो अग्रणी भूमिका हुन्छ भन्दै गर्नु गलत हो?
मैले भनेको होइन, कलाकारहरूले भन्नुहुन्छ यो कुरा।
पक्कै पनि न्यायोचित हो। यदि उहाँले जस्तै 50 जना सांसदले म तलब भत्ता नलिकन काम गर्छु भनेर सुरु गर्नु भने के हुन्छ?
तलब भत्ता त धेरै सानो रकम छ, जबकि देश लुट्नेहरूले त अरबौँ खरबौँ लुटिदिन्छन्।
अनि
भने तलब भत्ता त ल्याऊ तिमीहरू, काम चाहिँ राम्रोसँग गर, जनताले यो भनेको हो नि खास।
लुट्न हजुर म त तलब भत्ता नल्याऊ केही फरक पर्दैन, देश लुट्नेलाई रोक पनि भन्छु फेरि।
तर तपाईँले तलब भत्ता नल्याऊ भन्दै गर्दाखेरि तिमीहरूको आय आर्जनको स्रोत के छ भनेर खोज्नु पर्यो नि त।
त्यो त सुन, बाँच्न, सुन्नुहोस् न,
आय आर्जनको स्रोत बिना तलब भत्ता लिन्न भनेपछि यसको स्वार्थ रहेछ भन्ने कुरा बुझिन्छ कि बुझिँदैन?
होइन बाँच्न सक्ने भएपछि गएको के राजनीति गर्न, मेरै रोजीरोटीले म बाँच्छु भन्ने भइसकेपछि राजनीति गर्न गएको पक्कै छ त, नभएदेखि तलब भत्ता लिन्न भन्न त सकिँदैन नि।
भनेपछि पेसा छ, त्यसो भए पेसा छ, ग्यारेन्टी पेसा छ एउटा। त्यसो भए ठ्याक्कै भन्नु, सहकारी पीडितले न्याय कहिले पाउँछन्?
सहकारी पीडितले न्याय सहकारी मन्त्रालयले जब बालेन सरकारले चाहिँ नि सरकार बनाइसक्छ, सरकारले पूर्णता पाउँछ, त्यसको पहिलो बैठकबाटै सहकारीको निर्णय हुन्छ सहकारीलाई न्याय दिनको लागि।
सहकारीले न्याय पाउनुभन्दा पहिला रवि लामिछानेको मुद्दा फास्ट ट्र्याकमा जाला कि नजाला? उहाँले न्याय पाउने अथवा उहाँले दोषी रहेछ भने जेल जाने कामको फास्ट ट्र्याकमा अगाडि बढ्छ कि बढ्दैन?
के फरक पर्छ भने उहाँ दोषी भए जेल जानुहुन्छ कि? रवि लामिछानेको विषय नै बहस गरिरहनु पर्ने विषय होइन कि?
अनि मेरो प्रश्न के भने बालेन शाहले आफ्नै पार्टीको सभापतिको मुद्दालाई फास्ट ट्र्याकमा लगेर दोषी छ भने जेल कोचिहाल्ने, त्यो अदालतले खोज्ने कुरा, निर्दोष छन् भने छुटकारा पाइहाल्ने।
हजुर हजुर, पहिलो बैठकै सहकारीको भनेपछि त अध्याय सकियो त भने बैठकमै सहकारीको पीडितलाई न्याय दिने।
पहिलो बैठक नै सहकारी भनेपछि प्राथमिकता रहन्छ यो कुरा सबै।
अनि
राजसभाको सरकार कति कार्यकाल टिक्छ भन्नुहोस् त? पहिलो कार्यकाल त 5 वर्ष टिक्ने भइहाल्यो।
हजुर
तपाईँ के देख्नुहुन्छ? अमरेश कुमार सिंहले भन्नुहुन्छ चल्छ यो 25-26 वर्षसम्म जान्छ।
सुन्नुहोस्, अब हिजो खरानी टकटक्याउँदै उठेकाहरूको नातावाद र कृपावादको लिस्ट देखिहाल्नुभयो 24-25 14-15 जनामा। जो 14-15 जनामै नातावाद कृपावाद देखिसकेपछि उहाँ सुध्रिएको दोस्रो ड्याङको मुला त एउटै भन्ने कुरो आइहाल्यो बजारमा।
दोस्रो ढ्याङको मुला तपाईँले भन्दै हुनुहुन्छ काङ्ग्रेसलाई,
मुला एउटै। मैले कहाँ सामाजिक सञ्जालमा पर्याप्त मात्रामा छ दोस्रो ड्याङको सुध्रेको मुला। उही
तर सभापति गगन थापा भइसकेपछि दिएको लिस्ट होइन त्यो, त्यो शेरबहादुर देउवाले नै पठाएको लिस्ट हो भन्ने कुरो आएको छ। तपाईँले गहिराइमा हेर्नु भएको छैन यसलाई?
बच्न सुन्नुहोस् न, सच्याउन मिल्ने थिएन
धेरै मिल्दैन, धेरै चिज मिल्दैन थियो, एक दुईजना बाहेक अरू मिल्दैन थियो भन्ने कुरो छ।
धेरै। होइन यस्तो हो के, त्यो भन्दै गरेका कुरामा तपाईँ आएको लिस्टमा हेर्नुहोस् न कतिजना छ। अहिले तपाईँले रासपाको त सबैजनाको लिस्ट पढ्नुभयो, काङ्ग्रेसको पनि बास, काङ्ग्रेसको पनि सबैजनाको लिस्ट पढ्नुहोस्,
तपाईँलाई सोधेँ मैले, पूर्व राष्ट्रपति रामवरण यादवको छोरादेखि लाएर भतिजीसम्मको त्यहाँ नाम छ, अमरेश कुमार सिंह ससुरा बाबु पनि छ त्यहाँ, सरी अर्जुन नरसिंह केसी
बलियो पाएको छ। अब बस अर्जुन नरसिंह केसी गगनका ससुरा भा दिनै पर्यो नि त, सभापति हुँदा पनि ससुरालाई नदिने भन्ने त कुरो भएन।
गगनको ससुरा किन त्यस्तो नातावाद किन, कृपावाद किन?
कहाँ अब त्यो त के हो भने जसले गर्यो त्यसलाई बुझ्ने कुरा हो कि हो, त्यही भएर धुलो टकटक्याउन फेरि पनि बाँकी छ, त्यस कारणले आयु धेरै लम्बिन्छ भन्न खोजे।
रवि लामिछानेले क्लिन चिट पाउनु होला, उहाँको मुद्दा संशोधन विरुद्धको रिटमा सुनवाई लम्बेको लम्बै छ
यस्तो हो, सबै डकुमेन्टहरू बटुल्नु पर्यो, सबै प्रक्रियाहरू मिलाउनु पर्यो। त्यस कारणले उहाँको मुद्दा चाहिँ प्रक्रियागत टुङ्गिने भएको कारणले लम्बिएको हो। अब यसले छिटै निकास पाउँछ भन्नेमा हामी आशावादी हुनुपर्छ।
भनेपछि उहाँले क्लिन चिट पाउनुहुन्छ त्यसो भए।
अब यस्तो हो, मुद्दा फिर्ता भइसकेपछि सहकारी मुद्दा बाहेक दुईटा मुद्दा त सकिहाल्छ नि।
एउटा कस्तो संयोग हो यो, तपाईँलाई मेरो प्रश्न कि रवि लामिछानेलाई लागेका विभिन्न 5वटा जिल्लामा लागेका मुद्दा छन् सहकारी ठगी सम्बन्धी, र ती 5वटै जिल्लामा रास्वपाले क्लिन स्विप गरेको छ क्या?
हजुर,
यो कस्तो संयोग हो, यो के हो यो, अथवा के भन्ने यसलाई, के बुझ्ने यसलाई?
यस्तो हो, यो सबैभन्दा पहिला मैले अघि नै भने निषेधको राजनीति सुरु गरियो, त्यसको अन्त्य जनताले संसद प्रश्नै निषेध गरेर देखाइदिए। त्यसको परिणाम नै जो काठमाडौँमा मुद्दा थियो काठमाडौँ बस, पोखरामा मुद्दा थियो,
Clean sweep, Kaski clean sweep,
चितवनमा मुद्दा थियो
Chitwan clean sweep, Rupandehi थियो, रुपन्देही क्लिन स्विप,
भनेपछि बस रूपन्देही बस, जहाँ जहाँ मुद्दा थियो पाँचवटा मुद्दा, 5-7 ठाउँको मुद्दा 5-7 ठाउँमै बस।
क्लिन स्विप भयो। भने जहाँ मुद्दा लाग्यो त्यहाँ रवि लामिछाने पटक पटक जानु पर्यो, अदालतमा उपस्थित हुनु पर्यो, त्यहाँ मान्छेहरूसँग उहाँले भेटघाट र निकट उपस्थिति भइराख्यो, त्यो भएर जनलहर भएर त्यसरी भएको हो कि मान्छेले गहिरो रूपमा बुझ्या छ यो कुरालाई?
हजुर पर्यो। हजुर, एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेको हरेक पटक के बिहान उठेपछि रविको नाम, दिउँसो खाना खाने अगाडि पनि रविको नाम, खाना खाइसकेपछि नै रविको नाम, र बेलुका सुत्ने बेला पनि एकचोटि रविको नाम जपेर सुत्नेहरू जो प्रतिशोधमा उत्रेका पात्रहरूलाई निषेधको राजनीति गर्नको लागि त्यहाँका जनताले रवि पक्षधरलाई जिताइदिए,
भनेपछि संसदमै निषेध गरिदिए, मतलब पठाइदिएनन्।
गरिदिए। खोइ त
एउटा कुरा
हिजो संसदमा प्रवेश गर, हेर्नुहोस्, फाइल बोकेर बोल्नलाई 5 मिनट समय दिया हुन्छ सभामुखले, बोल्न नदिएर ए रोइलो रोएर चाहिँ नाच्नेहरू अब आज संसद पसेर देखाउन् त।
नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढेको छ।
हजुर
नेपाल आयल निगमले पेट्रोलको 15 रुपियाँ, डिजेलको 10 रुपियाँ बढाएको छ।
हजुर
खाना पकाउने ग्यासको पनि अभाव छ र मूल्य बढेको छ। यो विषयलाई लिएर महेश बस्नेतले भन्नुहुन्छ रासपा सरकारले, यो कि सरकार जेनजीको सरकार, सुशीला कार्कीको सरकार, तर रासपा सरकारले जसरी मूल्य बढाएको छ यस विरुद्धमा हामी बोल्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर,
यो मूल्य बढाएको रासपाको सरकारले हो, तपाईँलाई के लाग्छ?
सबैभन्दा विश्व बजारमा जुन चाहिँ अहिले आक्रमण भइरहेछ, द्वन्द्व भइरहेछ, त्यो द्वन्द्वका कारणले आयातमा चाहिँ नि कटौती भयो, खर्च ढुवानीमा बढ्यो, त्यस कारणले के भयो त भन्दा मूल्य बढ्यो। मूल्य त पटक पटक समायोजन हुने चिज हो नि, बढ्ने घट्ने भयो।
होइन, मध्यपूर्वको युद्धको कारणले गर्दा मूल्य बढेको कुरा सबै विश्वलाई थाहा छ, तर उहाँले चाहिँ रासपाले मूल्य बढायो भन्ने आशयपूर्ण किसिमले बोल्नु भनेको कतिको तार्किक हो त्यो चाहिँ?
बस म त्यही कुरा जाँदैछु, हो त्यही कुरामा म जाँदैछु। तपाईँले अहिले उठाउनु भएकै कुराको चाहिँ नि अझै म सर्तैमा चाहिँ नि उत्तर दिन चाहँदैछु। जो उहाँले आरोप लगाउनु भएको पात्र रासपा सरकार, किनकि रासपा सरकारले अहिलेसम्म सरकारको प्रतिनिधित्व गरेर जान समय नै पाएको छैन। जब सरकारलाई त्यो बेलासम्म मात्रै गाली गर्न मिल्छ, सरकारमा गएर 100 दिन उसले काम गरेको हेरेपछि 100 दिनसम्म त बोल्न पनि पाइँदैन,
बोल्नु पनि पाइँदैन, ए 100 दिनभन्दा अगाडि पाइँदैन के पनि भन्नु।
सरकारमा पाइँदैन। हेर्नुभएको छ नि, कानुन पढ्नु भएको छ नि, 100 दिन त कुरेर बस्ने हो उसले के काम गर्छ भनेर।
परीक्षणकाल पर्खिने हो।
बस 100 दिनपछि मात्रै तिमीले 100 दिन त बितायो तर काम भएन नि भनेर सोध्न थाल्ने हो।
अब त्यसबाट तपाईँले ठ्याक्कै क्या
अब अहिले सरकारै नबन्दाखेरि रासपाको सरकारले मूल्य वृद्धि गर्यो भन्दै गर्दा हामीले पत्याइदिने, जनतामा पनि यही छरिदिने
होइन, सचेत नागरिकहरूले अब यस विषयमा देश बनाउने, देशको लागि चिन्ता गर्ने नागरिकले यस विषयमा बुझ्नुपर्छ, अब विरोध गर्नुपर्छ भन्दै हुनुहुन्छ उहाँ।
होइन। उहाँहरूले देश बनाउनु भयो त, उहाँहरूले देश बनाएको कारणले अहिले निषेध गरेको हो कि जनताले।
तपाईँले समर्थन गरेको बालेन सरकारले तपाईँको पृष्ठभूमिमा देखिएको यो खोला सफा गर्नुहोला।
यो खोला मात्रै होइन, देशैभरिका जो छ नि दुर्गन्धित भएर बगेका खोलालाई शुद्धिकरणको लागि व्यवस्थापन गर्ने तयारीमा छन् बालेन शाह।
बालेन शाह नेतृत्वको सरकार र रवि लामिछाने नेतृत्वको रासोपाले पुराना दलहरूलाई त सफा गरिसक्यो, नतिजाबाट देखियो त्यो चिज, जनताले पनि सफा गरिदिए।
हजुर। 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 हजुर।
तर यी खोला नदी नाला हाम्रो काठमाडौँ उपत्यकाभित्रका नदीहरूमा कहिले माछा खेल्ने, कहिले कछुवा पाइने? तपाईँले यो चिज भएन भने के गर्नुहुन्छ? तपाईँले त समर्थन व्यापक गर्नुभएको छ।
यस्तो हो, पक्कै पनि हुन्छ र पक्कै पनि गरिन्छ भन्ने कुरामा चाहिँ नि आशावादी पनि हुनुपर्छ र एउटा विश्वास गर्ने ठाउँ पनि राख्नुपर्छ।
24 घन्टाभित्रमा सरकार छ भन्ने कुरा प्रत्याभूति दिन सक्ला कि नसक्ला राष्ट्रसभाको सरकारले?
जो मान्छेले 24 घन्टा नभन्नुहोस् कि कम्तीमा पनि रासपा सरकारमा गएको 6 महिनाभित्र ओहो हामीले ठिक गरेका रहेछौँ नि अहिलेसम्म भन्ने कुरो।
100 दिन, अघि 100 दिन भन्नुहुन्थ्यो, अहिले 6 महिना, फेरि अर्को 100 दिन लिनु पर्यो।
100 दिन त बोल्न पाउँदैन भने मैले अरू विरोधीहरूले बोल्दै गरेकोमा गएपछि त 100 दिन बोल्न पाउँदैन, अहिले त गएकै छैन भनिरहेको छु।
24 घन्टामा देखिँदैन निर्णयहरू, सरकारका निर्णयहरू।
निर्णय त गरी निर्णय गर्नु र कार्यान्वयन गर्नु, कारवाही गर्नु र चाहिँ जनताले ओहो सरकार आयो है, अब परिवर्तन भयो है, हामीलाई चाहिँ कम्तीमा यसैले केही गर्छ कि क्या हो भनेर भन्ने आधार चाहिँ तपाईँले 6 महिना कुर्नुपर्छ भने हो मैले।